टिटुके स्पोर्ट्सबाट रिटायरमेन्टको घोषणा गरेपछि रुल्सले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत भावुक रेस्पोन्स दिएका छन्। मनदीप कासले "Thank you for #2" भन्दै शुभकामना दिएपछि रुल्सले "ठिक छ दोस्त, अब अन्डरग्राउन्ड हुन्छु, यही नै लास्ट म्यासेज हो" भनेर आफ्नो भावना व्यक्त गरेका थिए। त्यसपछि माहौललाई हल्का बनाउने प्रयास गर्दै मनदीप कासले मजाकीय शैलीमा भन्नुभयो कि "साथी, म भए अस्ति अन्डरग्राउन्ड भइसक्थे इन्डोनेसियातिरै" भन्दै आफ्नो रियाक्सन दिएका थिए। रुल्सको यो सन्देशले उनका समर्थकहरूलाई भावुक बनाएको छ भने मनदीप कासको रमाइलो जवाफले ब्रोडकास्ट च्यानलको च्याटमा एकैसाथ इमोसनल र इन्टरटेनिङ क्षणको सिर्जना गरेको देखिन्छ। त्यसै गरी केही महिना अगाडि सुब्बा कोचबाट प्लेयर अनि आइजिएल रहेका रुल्स कोच बन्न सक्ने अवस्था हुन सक्छ भन्ने विषयमा हामीहरूले कुरा गरेका थियौँ। यदि तपाईँहरू हाम्रो रेगुलर्स भ्युअर्स हुनुहुन्छ भने तपाईँहरूलाई त्यो कुरा थाहा हुनुपर्छ। अहिले आएर त्यो कुरा लगभग सत्य साबित भएको देखिन्छ। टिटुके स्पोर्ट्सले आधिकारिक रूपमा घोषणा गर्दै टिटुके रुल्स आइजिएलबाट पछि हटेको र अब सुब्बाले आइजिएलको जिम्मेवारी सम्हाल्ने जानकारी दिएको छ। विशेष कुरा के भने सुब्बा अब कोचबाट सिधै आइजिएलको भूमिकामा प्रवेश गर्दै टिमको नेतृत्व गर्ने भएका छन्। यो परिवर्तनसँगै टिटुके स्पोर्ट्सले ब्याटल फिल्डमा नयाँ रणनीति र फरक गेम प्ले स्टाइल देखाउने विश्वास गरिएको छ भने फ्यानहरूले पनि अब सुब्बाको नेतृत्वमा टिमले कस्तो प्रदर्शन गर्छ भन्ने कुरालाई निकै ध्यान दिएर विचार गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। अस्तिको खेल म्याक्स बेलको टुर्नामेन्टमा डिआरएस गेमिङका फ्र्यागले एक्लै खेलिरहेको देखिएपछि सोसल मिडियामा बाँकी प्लेयरहरूलाई अडियन्सहरूबाट एकदमै गाली आएको थियो, जहाँ डिआरएस गेमिङमा राम्रो प्लेयर केवल फ्र्याग मात्र रहेछ भन्ने किसिमका टिप्पणीहरू पनि फ्यानहरूले गरिरहेका थिए। तर सुनिएको जानकारी अनुसार सो दिन डिआरएस गेमिङका अन्य प्लेयरहरूलाई गेमको समयबारे जानकारी ढिलो प्राप्त भएको कारणले उनीहरू उक्त म्याचमा उपस्थित हुन नसकेको बताइएको छ। त्यस कारणले गर्दा नै ग्यान्टे र किलर वाइटी सो गेममा खेल्न नसकेको वा उपस्थित हुन नसकेको कुरा उल्लेख गरिएको छ। त्यसैले ग्यान्टे र किलर वाइटीले खेल्न नपाएको र अरू समयमा भने खेलको समय तालिका एक दिन अगाडि नै आउने गरेको समेत भनिएको छ। त्यसै गरी हिजोको खेलमा डिआरएस गेमिङबाट किलर वाइटी, ग्यान्टे र फ्र्याग गरी तीनजना प्लेयरहरूको सहभागी भएको देखिएको छ। अहिलेको लागि भने तीनजना प्लेयरहरू मात्र एक्टिभ रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। सुनिएको कुरा अनुसार जडी टिटुके स्पोर्ट्समा हुँदाको समयमा क्ललाई टिटुके स्पोर्ट्सले पहिले नै अफर राखेको थियो, तर क्ल नेपेक्स स्पोर्ट्ससँग कन्ट्र्याक्टमा रहेको कारणले त्यो ट्रान्सफर सम्भव हुन सकेन भन्ने चर्चा छ। पछि नेपेक्स स्पोर्ट्स डिसब्यान्ड भएपछि र पिएमजिओको केही दिनपछि क्ललाई डिआरएस गेमिङले पनि अफर राखेको थियो भन्ने कुरा सुनिएको छ। तर त्यतिन्जेलसम्म क्लले पहिले नै टिटुके स्पोर्ट्सबाट राम्रो अफर पाइसकेको कारण डिआरएस गेमिङको अफर स्वीकार गर्न असमर्थ भएको कुरा बाहिर आएको छ। साथै क्लले पहिले नै टिटुके स्पोर्ट्ससँग कन्ट्र्याक्ट प्रोसेस अगाडि बढाइसकेको कारणले डिआरएस गेमिङतर्फ जान नमिलेको हुन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङले आफ्नो ड्रप लोकेसन परिवर्तन गर्ने डिसिजन लिएको छ। अब डिआरएस गेमिङले पहिले प्रयोग गर्दै आएको मिल्टा ड्रप छोडेर नयाँ ड्रप एरियातर्फ सिफ्ट हुने तयारी गरिरहेको बताइएको छ। यो निर्णयसँगै टिमको ल्यान्डिङ स्ट्राटेजी र अर्ली गेम रोटेसनमा ठूलो परिवर्तन आउने अनुमान गर्न सकिन्छ। डिआरएस गेमिङको यो मुभलाई निकै महत्त्वपूर्ण मानिन्छ, किनकि ड्रप चेन्जले आगामी टुर्नामेन्टहरूमा डिआरएस गेमिङको गेम प्लेमा नयाँ इम्प्याक्ट पार्न सक्छ। तपाईँहरूलाई डिआरएस गेमिङको यो डिसिजनलाई के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप सम्बन्धमा टिटुके स्पोर्ट्सका प्लेयरहरू किन सेलेक्सन भएनन् भन्ने विषयमा धेरै अडियन्सहरूले उठाइरहेको प्रश्नबारे अन्सवाइटी दाईले आफूले बुझेको र सुनेको जानकारी सेयर गर्नुभएको छ। उहाँको अनुसार सुरुमा स्पोर्ट्स नेसन कप रोस्टरका लागि टिटुके स्पोर्ट्सबाट दुईजना प्लेयरहरू मागिएको थियो, तर पछि रोस्टरमा लोकोलाई अनिवार्य रूपमा समावेश गर्नुपर्ने भएपछि टिम स्ट्रक्चर परिवर्तन गरिएको थियो र 6जना प्लेयरहरूको सोच भए पनि अन्तत 5जना प्लेयरहरू मात्र राख्न पाइने नियम लागू भएको थियो। त्यसपछि रिमेनिङ स्लटको कारण नोफेर र स्काईलाई सेलेक्ट गरिएको र लोकोलाई पोइन्ट कन्ट्रिब्युसनको आधारमा प्रायोरिटी दिएको बताइएको छ। अन्तत बाँकी रहेका लिमिटेड स्लट र रोस्टर ब्यालेन्सको कारण टिटुके स्पोर्ट्सका सबै प्लेयरहरूलाई समेट्न नसकिएको र यही कारणले केही प्लेयरहरू मिस भएको हुन सक्ने जानकारी अन्सवाइटीले सेयर गर्नुभएको छ। त्यसै गरी स्पोर्ट्स नेसन कप नेपालको रोस्टरमा स्लिपी किन नपरेको भन्ने विषयमा हालै बाहिर आएको जानकारी अनुसार रोस्टर सेलेक्सन इन्भाइट सिस्टम र टिमको रणनीति अनुसार गरिएको देखिएको छ। अन्सवाइटी दाईको भनाइ अनुसार स्काई, नोफियर र स्लिपी यी तीनजना प्लेयरहरूमध्ये अन्तिममा केवल दुईजना प्लेयरहरू मात्र छनौट गर्नुपर्ने अवस्था आएको थियो, जसकारण एकजना प्लेयरलाई अनिवार्य रूपमा ड्रप गर्नुपर्ने बाध्यता बनेको हो। नेपालमा हालको कम्पिटेटिभ बेसलाइन र इन्टरनेसनल लेभल रिक्वायरमेन्टलाई ध्यानमा राख्दा टिमले पर्फर्मेन्स र स्ट्रक्चर अनुसार डिसिजन लिएको बताइएको छ, जसमा स्लिपी यो पटक रोस्टरमा पर्नु भएन। समग्रमा हेर्दा यो डिसिजन कुनै कमजोरीको कारण नभई रोस्टर ब्यालेन्स र टिम कम्पोजिसन मिलाउन गरिएको छनौट हो भन्ने स्पष्ट भएको छ। स्पोर्ट्स नेसन कपको लागि ग्यान्टेले आइजेल गर्ने देखिएको छ भने नेपालबाट कोच डिभाइस फाइनलाइज भइसकेका छन् भन्ने कुरा बाहिर आएको छ। यो नयाँ लाइनअप परिवर्तनसँगै टिम नेपालले आफ्नो स्ट्राटेजी र गेम प्ले दुवैलाई अझै मजबुत बनाउने तयारी गरिरहेको छ। यो विषय अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने अन्सवाइटी दाईको लेटेस्ट भिडियो हेरेर थप जानकारी लिन सक्नुहुनेछ, जहाँ स्पोर्ट्स नेसन कपको रोस्टर अपडेटबारे क्लियर रूपमा एक्सप्लेन गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। हामीले हिजोको भिडियोमा एसियन गेम क्वालिफायरका लागि टिम नेपालको स्क्वाडमा डेल्टालाई किन देखाएन भन्ने विषयमा चर्चा गरेका थियौँ, तर पब्जीले अहिले टिम नेपालको अफिसियल रोस्टर एनाउन्समेन्ट पब्लिक गरेको छ, जहाँ डेल्टालाई पनि समावेश गरेको देखाइएको छ। यस अपडेटसँगै पहिले उठेका सबै शङ्का र प्रश्नहरू क्लियर भएका छन् र अब टिम नेपालले अपडेटेड स्क्वाडसहित एसियन गेम क्वालिफायरको तयारी अघि बढाइसकेको छ। फ्यानहरूले पनि यो एनाउन्समेन्टपछि टिमको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने चासोका साथ हेरिरहेका छन्। त्यसै गरी एसियन गेमको तयारीलाई थप तीव्र बनाउँदै टिम नेपाल भेटनामतर्फ प्रस्थान गरिसकेको छ भने टिम पाकिस्तान पनि एसियन गेममा सहभागिता जनाउन भेटनाम पुगेको छ। दुवै टिमले आफ्नो अन्तिम तयारीलाई बलियो बनाउँदै अन्तर्राष्ट्रिय मञ्चमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेका छन्। अब भेटनाममा हुने यो कम्पिटिसनमा यी टिमहरूले कस्तो प्रदर्शन गर्छन् भन्ने विषय स्पोर्ट्स फ्यानहरूका लागि निकै चासोको विषय बनेको छ। समरमा आफ्नो डिभाइस कुल राख्न चाहनुहुन्छ भने नेपालमा पहिलो पटक आएको PIB X30 gaming cooler competitive गेमर्सका लागि पर्फेक्ट चोइस हुन सक्छ। साथै ओनिकुमा T20 gaming एयरबड्सको 40 ms लो ल्याटेन्सीले पब्जी मोबाइल, फ्री फायर र मोबाइल लेजेन्ड्स जस्ता गेमहरू साउन्ड डिले बिना खेल्न मद्दत गर्छ। यति मात्र होइन, जुपिटर नेपालको मिड सिजन सेल्समा अप टु 60% पनि पाउन सक्नुहुनेछ। त्यसैले अहिले नै मौका नछुटाउनुहोस् र अर्डर गर्न जुपिटर नेपालको वेबसाइट चेक गर्नुहोस्। र एसियन गेम क्वालिफायरको ग्रुप ड्र पब्लिक भएसँगै नेपाल र पाकिस्तान एउटै ग्रुप बीमा परेका छन्। साउथ एसियाका दुई टिम एउटै ग्रुपमा परेपछि अब दुई टिम बीचको भिडन्तलाई लिएर फ्यानहरू पनि उत्साहित हुनेछन्, किनकि क्वालिफिकेसनको दौडमा यो म्याचअप निकै महत्त्वपूर्ण साबित हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। मैले हिजोको भिडियोमा तपाईँहरूलाई रिगले कम्पीमा कमब्याक गर्ने छन् भनेर जानकारी दिएको थिएँ र फाइनली त्यो कुरा आधिकारिक रूपमा पुष्टि भएको छ। रिगले एचएलएक्सबाट आफ्नो कमब्याक गरेका छन्, जसले कम्युनिटीमा नयाँ चर्चा सुरु गरेको छ। अब एचएलएक्सको जर्सीमा उनको प्रदर्शन कस्तो रहनेछ भन्ने कुरामा सबैले हेर्नेछन् र उनका समर्थकहरू पनि यो नयाँ च्याप्टरलाई लिएर निकै नै खुसी भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। माफिया निन्जा दाईको लाइभ च्याटमा अहिले पनि धेरै अडियन्सहरूले मकाउ इन्भाइट सम्बन्धी प्रश्नहरू गरिराख्नु भएको छ। यसै विषयमा फाइनल रिप्लाई दिँदै उहाँले मकाउ इन्भाइट अब कुनै हालतमा पनि नआउने बताउनु भएको छ। साथै यदि झुक्किएर इन्भाइट आयो भने पनि होरा स्पोर्ट्स नजाने सङ्केत दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। डेल्टाले आफू आगामी 12 दिनसम्म युट्युब लाइभमा नआउने जानकारी दिनुभएको छ। उनको यो अपडेटपछि नियमित रूपमा उनको लाइभ हेर्ने दर्शकहरू केही समयका लागि प्रतीक्षामा बस्नुपर्ने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। बिएमपिएस लास्ट चान्स स्टेज सम्पन्न भएको छ, जसमा एपेक्स गेमिङले पहिलो स्थान हासिल गर्दै शीर्ष स्थानमा रहन सफल भएको छ भने टिटीले दोस्रो स्थान प्राप्त गर्दै दुवै टिमहरू ग्रान्ड फाइनलका लागि क्वालिफाई भएका छन्। अब बिएमपिएसको ग्रान्ड फाइनल यही 19 तारिकदेखि 21 तारिकसम्म हुने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile Japan League season 6 2026को phase 1 grand फाइनलको डे 4को ओभरअल स्ट्यान्डिङ निकै रोमाञ्चक बनेको छ। डपनेस र हाओ दुवै 261 पोइन्टसहित शीर्ष स्थानमा बराबरी रहेका छन् भने रेजेक्ट केवल एक पोइन्टले पछि पर्दै तेस्रो स्थान नजिकै दबावमा छ। पिएमडब्लुसी 2026को क्वालिफिकेसन स्पट सिधै च्याम्पियनलाई मात्र मिल्ने भएकोले अब बाँकी रहेका अन्तिम दुई दिनका हरेक म्याचहरूले जापानको वर्ल्ड स्टेजमा प्रतिनिधित्व गर्ने टिम निर्धारण गर्न निर्णायक भूमिका खेल्ने देखिएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपाली।
RS नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
सबजना आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.